सबैलाई जय मसीह। र हाम्रो परिवारको तर्फबाट सम्पूर्ण विश्वासीजनहरूलाई, मण्डलीका सम्पूर्ण परिवारहरूलाई यो मदर्स डेको उपलक्ष्यमा ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ सम्पूर्ण आमाहरूलाई। अनि साथसाथमा यसरी यो जुम मार्फत भए पनि एकअर्कालाई हामीले देख्न पाएका छौँ, भेट्न पाएका छौँ र मलाई यो समय दिनुभएकोमा सम्पूर्ण मण्डलीका परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले नेपालमा पनि मार्चको 24 देखि लकडाउन सुरु भएको र देशैपछि लकडाउन फरक फरक छ, लकडाउनको बुझाइ फरक फरक छ। तर हाम्रो नेपालको लकडाउन चाहिँ घरबाट ननिस्किने खालकै लकडाउन हो। र अब अहिलेसम्म चाहिँ कडा नै थियो। निस्कियो भने पनि केही पासहरू बनाएर, केही कागजहरू बनाएर मात्रै निस्किनु पाउने, नभए बाटोमा पुलिसले भेटायो भने 3 घन्टा जहाँ भेटाउँछ त्यहीँ उभ्याउने सजाय चाहिँ त्यो हो, पनिसमेन्ट चाहिँ। कतिजनालाई 1-2 दिन थुनेर पनि छोडिदियो, कतिजनालाई बाटोमै 3 घन्टा उभ्याएर पनि छोडिदियो। तर जे होस्, हाम्रोमा अहिलेसम्म त्यति धेरै प्रभाव पारेको छैन अरू देशको तुलनामा। हाम्रो साउथ एसियामा हेर्ने हो भने भुटान र नेपाल मात्रै होला जहाँ अहिलेसम्म मृत्यु भएको छैन, एकजना पनि यो भाइरसको कारणले, यो महामारीको कारणले मृत्यु भएको छैन। र अहिले पनि हाम्रोमा लगभग 110 जना आजसम्मको, आज एकजना बढेको खबर आएको थियो, त्यसले गर्दा 110 जना पुग्यो। तर 110 जना मध्येबाट 33 जना त जाति भएर पनि गइसक्यो घरमा। र विशेष गरेर हाम्रो इन्डियाको बोर्डरमा नेपालगञ्जतिर, तल के अरे वीरगञ्जतिर चाहिँ यो इन्डियाबाट आएकोहरूमा धेरै सरेको छ। अनि विशेष गरेर मस्जिदतिर, नभएदेखि यो त्यति धेरै प्रकोप अरू ठाउँमा देखिएको छैन। अरू देशबाट आएकोहरू, तेस्रो मुलुकबाट आएकोहरूमा एकजना दुईजना थियो, तिनीहरू चाहिँ जाति भइसकेको अवस्था छ। र हामी हाम्रो परिवारमा हामी सबैजना आरामै छौँ। हाम्रो सेवकाईमा पनि हाम्रो सबै स्टाफहरू, हाम्रो भोलिन्टियरहरू सबैजना, कसैमा पनि अहिलेसम्म आवानामा आउने नानीहरू कसैमा पनि हामीले सुनेको छैन अहिलेसम्म। हाम्रो आवानाको टिचरहरूमा, मण्डलीका पास्टरहरूमा त्यस्तो अहिलेसम्म काहीँ पनि यति बेलासम्ममा चाहिँ त्यस्तो ऊ भएको छैन। र तपाईँहरू को बारेमा केही हदसम्म हामीले सामुएल भाइबाट खबर पाइरहेका छौँ र तपाईँहरूलाई के पनि हामी भन्न चाहन्छौँ भने तपाईँहरूको निम्ति हामीले इमान्दार साथ प्रार्थना गरिरहेका छौँ। परमेश्वरले नै जतिजना बिरामी हुनुहुन्छ तपाईँहरूलाई निको पार्नुहुनेछ र सबैलाई, मण्डली परिवारलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ। र यो अहिलेको अवस्था चाहिँ हामी कोही पनि यसमा अचम्म मान्नुपर्ने कुरो होइन। परमेश्वर पनि अचम्म हुनुभएको छैन, किनभने बाइबलमा यो त हुन्छ नै भनेको छ, महामारी त आउने छ नै अन्तको दिनहरूमा। भुइँचालो महामारी भन्ने कुरो त भुइँचालो पनि आइसक्यो, महामारी पनि आइरहेकै छ। यो अहिलेको टरेर गयो भने भोलि फेरि अर्को आउँछ। त्यसो भएकोले यो अचम्म मान्ने कुरो चाहिँ होइन। तर यसले हामीलाई एउटा कुरो चाहिँ निश्चित गराउँदैछ, झन् परमेश्वरको वचनमा लेखेको कुरो चाहिँ साँचो हो भन्ने हामी यसो पढेर अन्तको दिनमा त यस्तो हुन्छ अरे भन्दै हिँड्नेहरूलाई चाहिँ यति बेला चाहिँ अलिक सिरियस हुने बनाएको छ परमेश्वरले। होइन, वचनमा लेखेको त जस्तो लेखेको छ त्यस्तै पो हुँदो रहेछ। महामारी भन्ने चिज त पहिला सजिलै पढेर छोडिदिन्थ्यौँ, अन्तको दिनमा त महामारी पनि हुन्छ अरे भनेर हामी पढेर छोडिदिन्थ्यौँ। तर अहिले यसले चाहिँ हामीलाई झकझक्याउँदैछ कि वचनमा जे जस्तो लेखिएको छ त्यो चाहिँ त्यस्तै पुरा हुन्छ भनेर। त्यसै कारणले यो परमेश्वरलाई थाहा नभएको कुरो होइन, यो परमेश्वरको नियन्त्रणभन्दा बाहिरको कुरो होइन। र यसलाई हामीले कता हो कता अचम्म मान्नुपर्ने कुरो पनि छैन। र यो चाहिँ हामीलाई परमेश्वरबाटको के भनौँ, उहाँको नजिक आउने एउटा परमेश्वरतर्फको शिक्षा पनि हुनसक्छ। र परमेश्वरले थुप्रै कुराहरू सिकाउँदै हुनुहुन्छ हामीलाई विभिन्न समयमा। यस्तो महामारी त हुन त धेरैचोटि आइसकेको हामी इतिहासमा हेर्ने हो भने लाखौँमा मान्छेहरू पहिला पनि मरेकै हो विभिन्न समयमा आएको महामारीले। त अहिलेको यसले पनि हामीलाई केही न केही चाहिँ सिकाउँदैछ। परमेश्वरले हामीसँग केही न केही कुराहरू भन्दै हुनुहुन्छ, परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। र अब यो लकडाउन खुलेपछि यो नयाँ संसार हुन्छ। हामीले सोचे जस्तो पहिलाको जस्तो संसार हुँदैन, पहिला जस्तो चाहिँ हुँदैन है, सबै कुरो नर्मल पहिलाको जस्तो हुँदैन, किनभने यो महामारीले चाहिँ यो संसारको रूप परिवर्तन गरिदिएको छ। अनि हामी थुप्रो दिन घरमा बसेका छौँ, अब घरबाट बाहिर निस्किसकेपछि यो संसार पहिलाको जस्तो चाहिँ हुँदैन। अनि यो हामीले फेरेको होइन, हामीले चाहेको होइन, हाम्रो रहर पनि होइन, यो हाम्रो नियन्त्रणमा पनि छैन। यसको सन्देश चाहिँ के हो भने सबै कुरो चाहिँ परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने एकैछिनमा सबै संसारको जुन चाहिँ गति छ त्यो थामिन्छ, सबै रोकियो। र यो संसार कसरी रोकिन्छ होला, यति गतिमा चलिरहेको छ भन्थ्यो, कहिलेकाहीँ त आफैलाई त म कसरी रोक्छु होला भन्ने कुरा हामीलाई आउँथ्यो भने रोकिँदो रहेछ, हामीले थाहा पाइसक्यौँ, सबै रोकियो। त्यसो भएकोले यसले हामीले के शिक्षा पायौँ भन्दाखेरि परमेश्वरभन्दा ठुलो अरू केही पनि छैन, परमेश्वर बाहेक अरू हामीसँग विकल्प पनि छैन, परमेश्वरलाई बाहेक अरू कुनै कुरोलाई हामीले स्थान दिन सक्दैनौँ, परमेश्वरमा बाहेक अरू कुनै ठाउँमा हामीलाई सुरक्षा छैन, परमेश्वरमा बाहेक अरू कहीँ पनि हामीले शरण पाउन सक्दैनौँ। अन्ततः परमेश्वरमा नफर्किकन त धरै छैन। र अहिले हामीले धेरै ठाउँमा सुनेका पनि छौँ, हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि अमेरिकामा अनलाइन चर्चेसहरू त एकदम बढेर गयो, अहिले त मण्डलीको सङ्ख्या पनि बढेर गयो भन्दैछ, प्रभुमा आउनेहरू धेरै भयो, प्रार्थना गर्नेहरू अझ बढेर, पहिला चर्चमा नआउनेहरू पनि अहिले थुप्रो चर्चमा आउनु थाले भनेर हाम्रो साथीहरूले मलाई कुरा गर्दै थियो। अनि उनीहरूले त के पो भन्दै थियो भन्दाखेरि अहिले त अनलाइन सर्भिस सुरु भएपछि चर्चको मेम्बरसिप धेरै बढेर गयो, वात्तै बढ्यो, कति ठाउँमा त डबल पनि भयो भनेको छ। अनि उहाँहरूले के भन्दै हुनुहुन्छ भने भोलि नर्मल भएर गयो, लकडाउन सकियो भने पनि अब अनलाइन सर्भिस चाहिँ नियमित हुने भयो, किनभने अनलाइनबाट त अझ धेरै मान्छेहरू सङ्गतिमा आउँदो रहेछ भन्ने उहाँहरूको कुरो छ। त्यसो भएकोले एउटा कुरो चाहिँ के पनि हो भने यो अहिले जुन चाहिँ महामारी आएको छ, यो महामारी त आउँछ जान्छ, पहिला पनि आएको थियो, यो पनि आउँछ, यो टरेर जान्छ। तर यो महामारी टरेर गएपछि पनि यसबाट मैले केही पनि पाठ सिकिनँ भनेदेखि चाहिँ त्यो मैले केही कुरो गुमाउँदैछु, केही कुरो मिस गर्दैछु, होइन? परमेश्वरले केही भन्दै हुनुहुन्छ, परमेश्वरले केही सिकाउँदै हुनुहुन्छ, परमेश्वरले केही कुरो हामीलाई बुझाउँदै हुनुहुन्छ, ती कुराहरू हामीले बुझेनौँ, यहाँबाट केही पनि सिकेनौँ भनेदेखि चाहिँ त्यो हाम्रो कमजोरी हुनेछ। तर जे होस्, अब विशेष गरेर यो हामी आज मदर्स डे भएको कारणले पनि म त्यतापट्टि अब तपाईँहरूलाई लैजान चाहन्छु। त्यो दिनको महत्त्वलाई आज हामी मदर्स डेलाई मनाउँदैछौँ। र मसँग दुईटा कुरो छ, म सरस्वती जान्छु। एउटा चाहिँ हामीलाई वचनले सिकाएको छ, परमेश्वरको वचनमा लेखिएको छ कि हामीले आफ्नो बुवालाई आदर गर्नुपर्छ अनि आमालाई आदर गर्नुपर्छ भनेर भनिएको छ। त्यसो भएकोले मेरो पहिलो विषय चाहिँ के रहनेछ भने हामीलाई परमेश्वरको वचनले आज्ञा दिएको छ, हामीलाई परमेश्वरको वचनले हामीलाई सिकाएको छ आफ्नो आमालाई आदर गर्नुपर्छ भनेर। त्यसो भने आदर कसरी गर्ने त है? हामीले हाम्रो आफ्नो आमालाई आदर कसरी गर्ने भन्ने विषयमा म त्यसमा धेरै समय बिताउँदिनँ, हार्डली 10 मिनट्स। तर म अलिकति समय चाहिँ केमा बिताउँछु भन्दाखेरि आमाहरूको भूमिका होइन। हामीलाई परमेश्वरले आमा बन्ने अवसर दिनुभएको छ थुप्रोजनालाई, र जतिजना हामी आमा छौँ, आमाहरूको निम्ति कसरी हामी एउटा महान आमा बन्न सक्छौँ, आमाको मेन भूमिका के हो त भन्ने विषयमा म अलिकति समय त्यसमा बिताउँछु। र पहिला म यहाँ सुरु गरौँ छोराछोरीको लागि पहिला चाहिँ है त। हामी छोराछोरी जतिजना छौँ, हामी सबैजना कुनै न कुनै आमाका छोराछोरी छौँ। त्यसो भएकोले यो छोराछोरीको लागि यो वचन चाहिँ हामी सबैले पढिरहेको एफिसी 6:1 पदमा हामी छोराछोरीहरूको निम्ति यहाँ यसरी लेखिएको छ। वचनले हामीलाई यसो भनेको छ, तपाईँहरूले बाइबल छ भने पढ्न सक्नुहुन्छ, बाइबल छैन भने मलाई सुनिदिए पनि पुग्छ। तपाईँले ध्यानसँग सुनिदिनु भयो भने एफिसी 6 अध्यायको 1 पदमा यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमाको मान गर। फेरि म दोहोऱ्याउँछु है त, आफ्नो बाबु र आमाको मान गर। अङ्ग्रेजीमा अनर भन्छ त्यसलाई होइन, आदर गर, नेपालीमा मान भनेको छ होइन त। मान गर भनेर यहाँ प्रष्टसँगले आमाको मान गर। बाबु पहिला भनेको छ, त्यस पछाडि आमा। त वचनमा प्रष्टसँग भनेको छ आफ्नो आमाको मान गर भनेर। यहाँ परमेश्वरको वचनले हामी प्रत्येक छोराछोरीहरूलाई आज्ञा दिएको छ। अघि नै मैले भने हामी सबैजना कुनै न कुनै आमाका छोराछोरीहरू हौँ। हामी सबैको आफ्नो आमा छ र हाम्रो जन्म दिने आमा पनि हुनुहुन्छ, हामीलाई कर्म दिने आमा पनि छ, हाम्रो सासु आमा पनि छ, हाम्रो आफ्नै आमा जन्म दिने आमा पनि हुनुहुन्छ। त्यसो भएकोले हाम्रो आमालाई कसरी हामीले आदर गर्ने त भन्ने कुराहरू चाहिँ म सरसर्ती एक नम्बरमा, पहिलो नम्बरमा चाहिँ के हो भन्दाखेरि हामीले उहाँलाई मान गर्छौँ। यहाँ बाइबलमा मान भन्ने शब्द छ, अनर। कसरी मान गर्ने भन्दाखेरि पहिलो कुरो चाहिँ हामीले आफ्नो आमालाई बुझ्ने कोसिस गरौँ। कतिचोटि हामीले आफ्नो आमालाई बुझ्ने कोसिस गर्दैनौँ, बुझाउने कोसिस मात्रै गर्छौँ। आमा तपाईँ त कुरै बुझ्नुहुन्न, तपाईँ त साह्रै पाखे हुनुहुन्छ, तपाईँलाई केही थाहा छैन, सबै मलाई नै थाहा छ, अब यस्तो कुरो पनि बुझ्नुहुन्न भन्ने किसिमले हामी प्रस्तुत हुन्छौँ, बुझाउने प्रयास पनि गर्दैनौँ र उहाँलाई बुझ्ने प्रयास पनि गर्दैनौँ। त्यसै कारण हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। के को लागि भन्दाखेरि तपाईँले यो परिवारको निम्ति जे जति कुरा गर्नुभयो त्यसको निम्ति म तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो परिवारको निम्ति प्रत्येक आमाले आफ्नो परिवारको निम्ति जे जति कुरा गरेको हुन्छ त्यसको लागि हामी छोराछोरीले उहाँलाई एप्रिसिएट गर्नुपर्छ, उहाँले त्यो बुझ्ने प्रयास गर्नुपर्छ। हामी त्यति बुझ्ने प्रयास गर्दैनौँ कि एउटा आमाले घरको लागि के कति कुरा गर्नु भएको छ भन्ने बुझ्ने प्रयास हामी गर्दैनौँ। त्यसै कारण पहिलो मैले उहाँलाई मान गर्ने पहिलो तरिका चाहिँ के हो, उहाँलाई प्रेम गर्ने अनि उहाँलाई बुझ्ने, आमाको भावनालाई, आमाको मनलाई बुझ्ने प्रयास गर्ने। दोस्रो, कसरी उहाँलाई मान गर्ने भन्दाखेरि उहाँले भनेका कुरालाई ध्यान दिएर सुन्ने। धेरैजनाले उडाइदिन्छ कुरा, जे सुन्नु मन लागेको छ त्यति मात्रै सुन्छ। ए यो आमाको त यस्तै हो, कचकच गर्ने बानी, बोलेको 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 गर्छ भनेर त्यो आमाको कुरोलाई त्यति ध्यान दिएर नसुनिदिने।
आमाले थुप्रै कुरा भनेको छ, यो त आमाको भन्ने काम हो भने आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने। त्यसो भएकोले त्यो आदर होइन, त्यो मान होइन। तपाईँको कुरा कसैले तपाईँको कुरा सुनिदिएन भने तपाईँलाई अनादर गरेको जस्तो लाग्छ, तपाईँलाई रिस उठ्छ, तपाईँलाई हिसाब नगरेको जस्तो, त्यो तपाईँको बेइज्जत गरे जस्तो लाग्छ यदि कसैले तपाईँको कुरा ध्यान दिएर सुनिदिएन भने। त्यसो भएकोले तपाईँले पनि त तपाईँको आमाको कुरो सुन्नु भएन भने त्यो आमालाई इज्जत गरेको भएन, मान गरेको भएन त्यो। र मान गर्ने तरिका कसरी मान गर्ने भन्दाखेरि एउटा तरिका चाहिँ उहाँको कुरोलाई बडो ध्यानसँगले सुन्नुपर्छ, उहाँले के भन्दै हुनुहुन्छ। तेस्रो कुरो, आमालाई बडो खुसीले सघाउनु पर्छ, करले होइन है, उदार चित्तले मन खोलेर। आमा बाउलाई सघाउने त्यति चलन देखिँदैन। आमा यति धेरै खटेको हुन्छ, अनि कति घर परिवारमा के छ भन्दाखेरि त्यो आमाले गर्ने त हो नि भने जस्तो किसिमले हामी कसैले पनि सघाउँदैनौँ। र आमालाई गएर सघाउनु भनेको आमाले गर्दै गरेको काममा म पनि अलिकति सघाइदिन्छु आमा भन्नु भनेको चाहिँ उहाँलाई मान गरेको हो कि उहाँलाई इज्जत गरेको। तपाईँहरूको प्रश्न हुनसक्छ एउटा चाहिँ बाइबलमा त भनेको छ आमालाई मान गर भनेर, तर कसरी गर्ने भन्ने कुरो चाहिँ म यहाँ भन्दैछु, 1 2 3 पोइन्ट होइन, कसरी मान गर्ने। र मैले भने एउटा तरिका चाहिँ के हो, उहाँलाई गएर सघाउने। किन सघाउने? किन भन्दाखेरि एउटा घरमा एउटा परिवारमा सबभन्दा बेसी सघाउने नै आमा हुन्छ। आमाले कसलाई सघाएको हुँदैन, ऊ चाहिँ सबैको सहयोगी हुन्छ। आमाले सबैलाई सघाइरहेको हुन्छ, आमाले सबैको लागि केही न केही गरिरहेको हुन्छ। त्यसो भएकोले हामीले पनि अब उहाँलाई सघाउनुपर्छ, अनि मात्रै यो चाहिँ उहाँलाई मान गरेको, आदर गरेको उहाँले महसुस गर्नुहुनेछ। चौथो कुरो, कसरी उहाँलाई मान गर्ने भन्दाखेरि उहाँलाई सम्झिने गर्नुपर्छ, उहाँको सम्झना गर्नुपर्छ। कहिलेकाहीँ फोन पनि गरिदिनुहोस् बिर्सिएको बेला। आमा बाउले चाहिँ छोराछोरीले सम्झेर फोन गर्यो भने साह्रै खुसी हुन्छ, उहाँहरूलाई आनन्द लाग्छ। अनि जति बुढाबुढी भयो, जति वृद्ध भयो, त्यति नै उहाँहरूलाई यसको आवश्यकता पर्छ, हाम्रो सम्झनाको आवश्यकता पर्छ। हामीले बेला बखत सम्झिनु पर्ने हुन्छ। छोराछोरीले सम्झेर फोन गरोस् भन्ने उहाँहरूको इच्छा हो। त्यसो भएकोले त्यो कुरो बिर्सनु हुँदैन हामीले। यद्यपि हाम्रो आफ्नै व्यस्तता होला, अब हाम्रो आफ्नै परिवार होला, आफ्नै श्रीमती छ, छोराछोरी छ, जिम्मेवारी छ, अरू थुप्रै कुराहरू छ, व्यस्त होइन्छ, तथापि हाम्रो आमा बाउलाई बेला बखत सम्झिनुपर्छ है। काम पर्यो भने मात्रै सम्झिने होइन। प्राय छोराछोरीहरू हामी यति स्वार्थी हुन्छौँ, जब आमाबाट काम पर्यो अनि मात्रै आमालाई फोन गर्छौँ। त्यसरी होइन, कामै नपर्दाखेरि पनि उहाँलाई आमा तपाईँलाई सम्झेर फोन गरेको, तपाईँको सम्झना आएर फोन गरेको भनेर हामीले उहाँहरूलाई सम्झनुपर्छ। यो सम्झनु भनेको चाहिँ धन्यवादी भएर, कृतज्ञ भएर। किन सम्झिने भन्दाखेरि त्यो आमाले आफ्नो जीवनको सबैभन्दा उत्तम वर्षहरू तपाईँ र मलाई दिनुभएको छ, तपाईँ र मलाई हुर्काउनलाई दिनुभएको उहाँको समय, त्यति उहाँको जीवनको सबैभन्दा उत्तम वर्षहरू, सबैभन्दा के भनौँ अब प्रोडक्टिभ इयर्सहरू हुन्छ नि, जुन चाहिँ सबैभन्दा असल दिनहरू, त्यो वर्षहरू चाहिँ तपाईँ र मलाई जन्माउनु हुर्काउनुमा उहाँले बिताउनु भएको छ। त्यसै कारण उहाँलाई सम्झनुपर्छ, उहाँलाई धन्यवादी भएर सम्झिने हो, करकापले होइन। अहिले मैले भनेको कारणले होइन, मैले तपाईँलाई सम्झाएको कारणले होइन, अरूले के भन्छ भनेर होइन, लोकोचार पारेर होइन, साँच्चै भित्रबाट धन्यवादी भएर तपाईँहरूले आमालाई सम्झिनुपर्छ, फोन गर्नुपर्छ, आमा म तपाईँलाई याद आएर सम्झेर मैले फोन गरेको भनेर। अनि मदर्स डेको दिनमा मात्रै होइन, त्यो फेसबुकमा फोटो राख्ने मदर्स डे दिनको दिन एक दिन फोटो राखेर होइन, त्यो दिन त फोटो राखे पनि भयो नराखे पनि भयो, त्यसले खासै महत्त्व राख्दैन। तर अरू बेला कसैले नसम्झेको बेला चाहिँ फोन गर्नुहोस्, सम्झिनुहोस्, आमा म तपाईँलाई सम्झिरहेको छु, कस्तो हुनुहुन्छ। त्यसो भएकोले आफ्नो आमालाई धन्यवादी भएर चाहिँ सम्झिने भनेको है त, भित्र हृदयबाट कृतज्ञ भएर, किन म धन्यवादी छु, किन कृतज्ञ छु? किनभने मेरो आमाले आफ्नो जीवनको सबैभन्दा असल वर्षहरू चाहिँ मलाई जन्माउनु र हुर्काउनुमा खेरो फ्याँक्नु भएको छ भनेर हामी धन्यवादी हुनुपर्छ। पाँचौँ, कसरी आदर गर्ने आफ्नो आमालाई भन्दाखेरि अर्को चाहिँ आमालाई, आमा तपाईँको आवश्यकता अझै पनि छ है मलाई भन्ने खालको सन्देश दिनुपर्छ कि। हामी कतिचोटि अचेल चाहिँ के बुझ्छौँ भने आमा तपाईँको आवश्यकतै छैन भने जस्तो किसिमले, तपाईँको अहिले के काम छ र भने जस्तो खालको सन्देश दिन्छौँ होइन। त्यो खालको सन्देश दिनु हुँदैन। आमा जसरी पहिला मलाई तपाईँको खाँचो हुन्थ्यो, अझै पनि मलाई तपाईँको खाँचो छ। आमालाई त्यो इच्छा लाग्छ त्यसरी। जस्तो उदाहरणको लागि म एउटा कुरा भनिदिउँ है, मैले अस्ति आमालाई के भनेर फोन गरेँ भने, आमा त्यो तपाईँले पहिला पहाडमा हुँदाखेरि जसरी लोकल कुखुराको मासु पकाउनुहुन्थ्यो, कराईमा त्यो छुट्टै हुन्थ्यो, कराई पनि किटको आगोमा, अनि त्यो मसाला पनि धेरै हाल्दै हुन्न थियो र पनि मिठो हुन्थ्यो। मैले आज चाहिँ लोकल कुखुरा ल्याएको छु, आगो फुकेको छु, दाउरा पनि बटुलेको छु, कराई पनि पहिलाकै खालको किनेको छु किटको, अनि अब मलाई यहाँ फोनमै भनिदिनुहोस् के के गरेर कसरी पकाउने, आज चाहिँ त्यो पहिलाकै जस्तो तपाईँको हातको जस्तै पकाएर खानु मन छ भनेर मैले भनेँ। र त्यसले चाहिँ उहाँलाई के फिल गरायो भन्दाखेरि अझै पनि त्यस्तो सानो सानो कुरो, यहाँ कति मसला हाल्ने, त्यस पछाडि के गर्ने भन्ने कुराहरू यस्तो सानो सानो कुरा हो, तर त्यसले के फिल गराउँछ आमालाई भन्दाखेरि अझै पनि मेरो छोराछोरीलाई मेरो खाँचो रहेछ, म चाहिँ अब काम नलाग्ने भएको छुइनँ रहेछु भन्ने फिल गराउँछ, आदर हुन्छ होइन। मतलब म त अब अझै पनि केही के भनौँ त्यत्तिकै धेर भएर बसेको त होइन रहेछु भन्ने खालको फिल। आमा मलाई यो कुराहरू भनिदिनुहोस् न, यो कुराहरू अझै पनि जे होस् उहाँलाई आमालाई के फिल गराउनु पर्यो भने अझै पनि तपाईँको हामीलाई खाँचो छ, सधैँभरि तपाईँको आवश्यकता छ भन्ने कुरो चाहिँ हामीले व्यक्त, यसले चाहिँ उहाँप्रतिको हाम्रो आदर सम्मान, उहाँलाई चाहिँ यो बाइबलमा जुन चाहिँ भनेको छ आफ्नो आमालाई मान गर भनेको चाहिँ यी केही तरिकाहरू हुन् जसद्वारा चाहिँ हामीले आफ्नो आमालाई मान गर्न सक्छौँ। अब यो चाहिँ म यतिमै राख्छु। अब म आमाहरूतर्फ जाँदैछु है त। अब जतिजना आमाहरू हुनुहुन्छ, कतिजना भर्खर आमा हुनुभएको छ, कतिजना अलरेडी आमा भइसक्नु भएको छ लामो समयदेखि, कतिजना छिटै आमा हुनुहुनेछ। त्यसो भएकोले अब हामी आमाको बारेमा कुरा गरौँ, आमाको लागि परमेश्वरको वचनमा के भनिएको छ। र मैले विशेष आज चाहिँ यो पहिलो सामुएलको पुस्तक पाठ गर्ने विचार गरेको छु। यहाँ पहिलो सामुएल म पाठ गर्दैछु। अनि यो पहिलो सामुएल हामी सबैलाई थाहा छ, यो सामुएलको जन्मको कथा हो। अनि सामुएलको आमा हन्नाको कथा हो यहाँ चाहिँ। अनि एउटा महान आमाको रूपमा हामी यहाँ हन्नालाई पाउँछौँ। र म तपाईँहरूलाई आज चाहिँ हन्ना कसरी आमाको उदाहरण भइन् र हन्नाको जीवनबाट हामीले विशेष गरेर आमाहरूले सिक्नुपर्ने कुराहरू के के छ त भन्ने कुरा हामी हेर्नेछौँ। र यो आमाको कुरा गर्दाखेरि आमालाई केसँग दाजिन्छ भन्दाखेरि सबैभन्दा बेसी माया गर्ने भन्ने कुरोमा आमाको नाम अगाडि आइहाल्छ। आमाले जस्तो त कसैले पनि माया गर्दैन होइन। आमाको माया, आमाको प्रेम चाहिँ के पो भन्छ, सबैभन्दा माथिल्लो लेभलको हुन्छ, अरू प्रेमसँग दाज्न सकिँदैन। इभन परमेश्वरले कुरा गर्दाखेरि पनि आमाको प्रेमलाई माथि राख्नु भएको छ। परमेश्वरले चाहिँ मेरो विचारमा आमाभन्दा बेसी माया गर्ने कोही हो भनेदेखि चाहिँ परमेश्वर मात्रै हो होइन। किनभने परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि एउटा आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्ला। त्यो प्रसङ्ग किन आयो भन्दाखेरि त्यो लगभग झट्ट सुन्दाखेरि असम्भव जस्तो हो। एउटा आमाले आफ्नो छोराछोरीलाई यति प्रेम गर्छ कि बरु आमाले बिर्सन सक्ला, म बिर्सिदिनँ, बरु आमाले प्रेम नगर्ला, म प्रेम गर्छु भनेर परमेश्वरको वचनमा लेखिएको छ। भन्नुको मतलब प्रेमको कुरा गर्ने हो भने, स्ट्यान्डर्डको कुरा गर्ने हो भने यो चाहिँ सबैभन्दा हाई स्ट्यान्डर्ड हो प्रेमको। आमाले जतिको प्रेम अरूले गर्ने। त्यसै कारण आमाको बेग्लै स्थान छ। प्राय आमाको प्रेम एक हिसाबले भन्ने हो भने बिना शर्तको प्रेम हुन्छ, उहाँ अनकन्डिसनल लभ भनिन्छ। अनि अब आज हामी आमाको कुरा गर्दाखेरि यहाँ एउटा आमाको कथा छ। अनि यो आमा चाहिँ हन्ना। अनि यो हन्ना चाहिँ अहिलेसम्म पनि यहाँ हामीले यहाँ पहिलो सामुएल 1 अध्यायमा हेऱ्यौँ भने यहाँ पढ्दाखेरि हामी के थाहा पाउँछौँ भन्दाखेरि हन्ना चाहिँ एक प्रकारले बाँझो अथवा बाँझी स्त्रीको रूपमा यहाँ चित्रण गरिएको छ। अनि यहाँ के लेखेको छ भन्दाखेरि एल्काना भन्ने व्यक्तिको दुईवटा श्रीमती पनिना र हन्ना। अनि हामीले अलिकति के बुझ्नुपर्छ भने यो प्रसङ्ग त्यति बेलाको समयमा 9-10 वर्षसम्म पनि सन्तान भएन कुनै स्त्रीको भने अब अर्को विवाह गर्ने चाहिँ त्यो उसको लागि खुल्ला बाटो। त्यो त्यति बेलाको संस्कृतिमा, यहुदीहरूको संस्कृतिमा जति बेला यो घटना भएको थियो त्यति बेला चाहिँ उसलाई अर्को विवाह गर्ने स्वीकृति, अर्को विवाह गर्ने सामाजिक परम्परा, अब सन्तान भएन अब तिमीले अर्को विवाह गर्नुपर्छ भन्ने। अनि मेरो विचारमा यहाँको यो उसमा हेर्दाखेरि पनि यो एल्कानाको दुईटा श्रीमती छ र यहाँ हेऱ्यौँ भने तल एल्कानाले हन्नालाई औधी प्रेम गरेको, यिनीहरू दुईजनाको बिचको प्रेम एकदमै बेसी छ हन्ना र एल्कानाको। यो श्रीमान श्रीमतीको बिचको यति धेरै प्रेम हुँदा हुँदै पनि अर्को विवाह किन गर्यो त भन्दाखेरि चाहिँ हामी यहाँ सहजै अन्दाज लगाउन सक्छौँ यो सन्तान नभएकै कारणले हन्नाबाट कुनै छोराछोरी भएको थिएन। अनि हामी पाउँछौँ यो पनिनियाबाट चाहिँ थुप्रै छोराछोरी भइसकेको छ। अब यो कन्टेक्समा म हेर्छु है त, यहाँ यो हन्नालाई महान आमा कसरी बनाए, उसको तिनवटा विशेषताहरू। पहिलो विशेषता चाहिँ जति पनि महान आमा हुन्छन्, यी महान आमाहरूको जीवनमा चाहिँ थुप्रै समस्याहरू हुन्छ, उनीहरूले थुप्रै समस्याहरूको सामना गर्नु परेको हुन्छ, विभिन्न अप्ठ्यारो परिस्थितिबाट भएर गएको हुन्छन् ती आमाहरू। उनीहरूको जीवनमा सधैँभरि सजिलो हुँदैन र सधैँभरि सजिलो अवस्थामा भएर चाहिँ मान्छे महान हुन्छ भन्ने होइन। महान प्राय चाहिँ जो आमा चाहिँ विभिन्न अप्ठ्यारो परिस्थितिमा भएर उहाँहरू जानुभएको छ, उनीहरू नै महान आमा बनेका छन्। र यहाँ हन्नाको कुरा गर्ने हो भने हन्ना पनि अप्ठ्यारो परिस्थितिमा छ। उसको सबैभन्दा ठुलो समस्या भनेको के हो? ऊबाट कुनै सन्तान भएको छैन। अनि त्यति बेलाको समयमा अघि नै मैले भने सन्तान नभएपछि अर्को श्रीमती ल्याउने चलन थियो र यहाँ अर्को श्रीमती ल्याएको पनि छ। र यो उसलाई समस्या चाहिँ के भयो भने उसको सौताले उसलाई खसालेर बोल्न थालेको छ, सौताले पीडा दिएको छ, जानी जानी उसलाई रुवाउनु खोजेको छ। तपाईँले यहाँ हेर्नुभयो भने म 6 पदमा पढ्छु है त, के भनेको छ भन्दाखेरि उसको जीवनमा तिनका छोराछोरी नभएको हुनाले हन्नाको सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। त्यसो भएकोले उसको जीवनमा समस्या थियो। श्रीमानले त एकदमै प्रेम गर्थ्यो, तर उसैको सन्तान नभएको कारणले त्यहाँ त्यति बेलाको संस्कृति अनुसार, परम्परा अनुसार अर्को सौता ल्यायो। अब यो सौताले चाहिँ उसलाई एकदमै खसालेर बोल्ने, जानी जानी दुःख दिने, पीडा दिने कुराहरू गर्थ्यो, उसलाई रुवाउने गर्थ्यो भनेर भनेको छ यहाँ है। अनि साल सालै यस्तो हुन्थ्यो, प्रत्येक वर्ष यस्तो हुन्थ्यो अरे। अब तपाईँले कल्पना गर्नुहोस्, जुन आमाको सन्तान हुँदैन उनीहरूलाई मदर्स डेको दिन त पीडा नै भयो नि, वर्षै पछि साल सालै यता दुःख भयो नि होइन। मदर्स डेको कुरा गर्दाखेरि उनीहरूलाई भित्रबाट एउटा पीडा त छ नि। त यहाँ पनि वर्षै पछि उनीहरू पूजा गर्न जान्थे त्यति बेलाको चलन यहुदीहरूको परम्परा अनुसार। अनि त्यति बेला चाहिँ जाँदाखेरि उनीहरू सबै सपरिवार जान्थे र हो यति बेला चाहिँ सौताले धेरै पीडा दिन्थ्यो, दुःख दिन्थ्यो यहाँ हन्नालाई। अनि हामी यहाँ पाउँछौँ, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनको सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इच्छ्याउँथिन्। हन्नालाई जानी जानी रुवाउँथ्यो उनले, खाना नखाउन्जेल, मतलब उसलाई यति धेरै इच्छ्याउँथ्यो कि त्यो हन्ना त्यो दिन रुको रुके खानै खाँदैन थियो। अनि त्यस्तो अवस्थामा तिनका लोग्ने एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेको छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित हुन्छौ? के म तिम्रो निम्ति 10 जना छोराभन्दा पनि बढ्ता छैन र? यहाँबाट के चाहिँ थाहा पाउँछौँ भन्दाखेरि श्रीमानले औधी प्रेम गर्दो रहेछ। श्रीमान श्रीमतीको बिचमा घनिष्ठ सम्बन्ध छ, तथापि पीडा छँदैछ। त्यसै कारण अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले चाहे तपाईँको जीवनबाट सन्तान होस् या नहोस्, तथापि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यो कथाबाट पाउँछौँ। त्यो आमाको जीवनबाट छोराछोरी नजन्मे तापनि कसले कतिजना छोराछोरी जन्माउँछ त्यस आधारमा परमेश्वरले प्रेम गर्ने होइन, त्यसरी परमेश्वरले हामीलाई भ्यालु गर्ने होइन, होइन। परमेश्वरको प्रेम त जस्तो हुनुहुन्छ तपाईँ छोराछोरी जन्माउन सक्ने हुनुहुन्छ, जन्माउन नसक्ने हुनुहुन्छ, जस्तो अवस्थामा पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। वास्तवमा हेर्ने हो भने छोराछोरी जन्माउन नसक्ने थुप्रै स्त्रीहरू चाहिँ विश्वासको खम्बा भएको हामी देख्छौँ। उनीहरू विश्वासमा चाहिँ एकदमै परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको विश्वासमा एकदमै बलियो भएको कथाहरू थुप्रै हामी बाइबलमा पाउँछौँ। त्यसै कारणले हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरले हरेक स्थितिमा हामीलाई प्रेम गर्नुहुन्छ। अनि के थाहा भए परमेश्वरले तयारी पो गर्दै हुनुहुन्छ। थुप्रै हामी कथा पाउँछौँ नि, साराको जीवनमा त्यस्तो भएको छ, ऊ पनि त एकदमै बलियो विश्वासी हो नि। अरू पनि थुप्रै स्त्रीहरू हामी बाइबलमा पाउँछौँ जो विश्वासमा एकदमै बलियो थियो, उनीहरूबाट सन्तान भएन, तर परमेश्वरले उनीहरूलाई तयार गर्दै हुनुहुन्थ्यो, पछि गएर सन्तान भएको छ। त्यसै कारणले एउटा कुरो चाहिँ के चाहिँ निश्चित छ भन्दाखेरि महान आमाहरू चाहिँ यस्तो अप्ठ्यारो परिस्थिति भएर गएका छन् अनि त्यो माथि विजय पाएका छन् र हन्ना पनि त्यस्तै हो। दोस्रो कुरो म दोस्रोमा जान्छु, हन्ना किन महान आमा भयो भन्दाखेरि दोस्रो चाहिँ उसले आफ्नो जीवनमा कुन कुरोलाई प्राथमिकता दिनुपर्ने हो भन्ने कुरो चाहिँ राम्रोसँगले बुझेको छ। अनि उसको प्राथमिकता तिनवटा छ है त। तपाईँले यहाँ हेर्नुभयो भने तल कथामा हेर्दा भने उसको पहिलो प्राथमिकता परमेश्वरसँगको सम्बन्ध एक नम्बरमा। हन्नाको निम्ति हन्नाले परमेश्वरमा एकदमै साँचो विश्वास गरेको छ। हामी त्यो कसरी भन्ने कुरो अहिले म भन्छु तपाईँलाई है त। हन्नाको विश्वास कसरी देखिन्छ भन्दाखेरि हन्नाको विश्वास चाहिँ उसले जसरी प्रार्थना गरेको छ नि, त्यो प्रार्थनालाई पढ्नुभयो भने त्यहीँबाट थाहा पाउँछौँ कि उसले परमेश्वरमा कति धेरै विश्वास गर्छ, उसको विश्वास कति ठुलो छ भन्ने कुरो, परमेश्वरसँगको सम्बन्ध घनिष्ठ कति छ भन्ने कुरो उसको प्रार्थनाबाट थाहा पाइन्छ। त उसको लागि पहिलो प्राथमिकता चाहिँ परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको घनिष्ठता।
उसले दोस्रो प्राथमिकता, यो स्त्रीको दोस्रो प्राथमिकता के थियो? उसको श्रीमान। हामीले यहाँ पढ्यौँ भनेदेखि यी श्रीमान श्रीमतीको सम्बन्ध साह्रै घनिष्ठ छ। तपाईँले हेर्नुभयो भने उनीहरूको प्रेम यति धेरै छ। उनीहरूको अघि मैले एक दुईवटा पद पढ्दै थाहा पाइसक्नुभयो उनीहरूको प्रेम कति धेरै छ भनेर। अनि यो हन्नाले राम्रोसँगले बुझेको थिए, उसको लागि सबैभन्दा महत्त्वपूर्ण एउटा स्त्रीको लागि विवाह गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण उसको पहिलो सम्बन्ध परमेश्वरसँग, त्यस पछाडिको सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ उसको श्रीमान हो। श्रीमानको निम्ति श्रीमती अनि श्रीमतीको निम्ति श्रीमान हो। यो चाहिँ प्राथमिकतामा आउँछ। त्यसै कारणले हन्नाले यो कुरो बुझेको छ। उसले उसको लागि यो श्रीमान श्रीमतीको सम्बन्ध एकदमै घनिष्ठ छ। अनि हामीले यहाँ के पाउँछौँ भन्दाखेरि पहिलो कुरो हामी उसको, म अहिले व्याख्या गर्छु, तिनवटा सम्बन्ध छ उसको प्राथमिकतामा। पहिलो उसको परमेश्वरसँगको सम्बन्ध, दोस्रो उसको श्रीमानसँगको सम्बन्ध, तेस्रो उसको छोरासँगको सम्बन्ध। त्यसो भएकोले यो हन्नाको जिम्मेवारी हामी पाउँछौँ। उसले परमेश्वरसँग प्रतिको उसको जिम्मेवारी, आफ्नो श्रीमानप्रतिको जिम्मेवारी अनि आफ्नो छोरा सामुएलप्रतिको जिम्मेवारी, यसमा कुनै कसर छोडेको छैन उसले। म त्यो सरसर्ती पढ्छु। त पहिलो कुरो चाहिँ उसको परमेश्वरप्रतिको सम्बन्ध घनिष्ठ छ भन्ने कुरो चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि जस्तो उसको प्रार्थनामा 11 पदमा उसले प्रार्थना गरेको छ। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो भने, यहाँ हेर्नुहोस् त, हे सर्वशक्तिमान परमप्रभु, उसले स्वीकारेको छ कि प्रभु तपाईँ बाहेक मेरो अरू कुनै उपाय छैन, तपाईँ सर्वै सर्व हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँमा मात्रै मैले आशा गरेको छु, तपाईँमा मात्रै मैले भरोसा गरेको छु, तपाईँ नै मेरो समस्याको समाधान हुनुहुन्छ, तपाईँमा बाहेक अरूबाट म कहाँ गुहार आउँदैन, तपाईँमा नआइकन मैले अरू ठाउँमा जाने ठाउँ पनि त छैन, तपाईँ मेरो परमेश्वर। म यति दुःखमा छु, म यति पीडामा छु, मेरो सौताले मलाई सधैँ रुवाउँछ, सधैँ इख्याउँछ, सधैँ खसालेर बोल्छ, अब म अरू ठाउँ जाने ठाउँ पनि त छैन, तपाईँ नै मेरो शरण स्थान हुन्छ, तपाईँमा म आउँछु। उसको हेर्नुहोस् त, उसको प्राथमिकता, उसले परमेश्वरसँग एकदमै नजिक भएर घनिष्ठ भएर उसको प्रार्थनाबाट थाहा पाउँछौँ। त्यसै कारण हामी के पनि थाहा पाउँछौँ भन्दाखेरि उसले प्रार्थना गरिसकेपछि तपाईँले यहाँ तल हेर्नुभयो भने 18 पदमा हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। हेर्नुहोस् त, उसले प्रार्थना गरिसकेपछि ऊ एकदम निराश भएर त्यहाँ गएको थियो, तर परमेश्वरसँग मन खोलेर प्रार्थना गरेपछि फेरि ऊ त एकदम खुसी भएर पो बाहिर निस्कित। त्यस पछाडि उदास भइनन् भनेको छ। किन उदास भइनन्? उसले परमेश्वरमा पुरै भरोसा गरेको छ, परमेश्वरमा विश्वास गरेको छ, परमेश्वरलाई गएर आफ्नो सबै मन खोलेर। यो सबै किन सम्भव भयो भन्दाखेरि उसको परमेश्वरसँग घनिष्ठ सम्बन्ध थियो, परमेश्वरप्रतिको उसको विश्वास। अनि प्रार्थनाको चाहिँ त्यसो भएकोले यो हन्नाको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। अनि एउटा आमालाई महान आमा बनाउने सबैभन्दा मुख्य विशेषता चाहिँ के हो भन्दाखेरि यदि त्यो आमा प्रार्थनाको जीवन जिउँछ, परमेश्वरमा भरोसा गर्छ, विश्वास गर्छ भने त्योभन्दा असल आमाहरू के हुन सक्छ? प्रत्येक आमा चाहिँ प्रार्थना गर्ने आमा। यहाँ जसरी हन्नाले, अनि यो हन्नाले यो पपकन प्रार्थना गरेको छैन है, यसो एकैछिन प्रार्थना गरेर सके भनेको छैन। उसले त प्रार्थना गरेको छ, गरेको छ, निरन्तर खुरन्दार। अनि त्यो एली पुजारी आएर यो त आज मातेर आयो कि के हो भनेर के अरे उसले आफै त्यो बुझेको थियो त्यो पुजारीले चाहिँ, किनभने उसको प्रार्थना एकदमै खुरुन्दार थियो। त्यसो भएकोले एउटा आमालाई महान आमा बनाउने मुख्य विशेषता चाहिँ के हो भन्दाखेरि प्रार्थनाको जीवन। अनि यहाँ यो सामुएल एकदमै असल व्यक्ति भएर, एकदमै असल छोरा भएर हुर्क्यो। यसको कारण के हो थाहा छ तपाईँलाई? किनभने सामुएलको आमा चाहिँ प्रार्थना गर्ने आमा थियो। यो हन्नाको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। तपाईँले यहीँ हेर्नुहुन्छ कति धेरै प्रार्थना गर्थ्यो भनेर। र यो सामुएलको निम्ति कति खुसीको कुरा हो, कति आनन्दको कुरा हो। एउटा प्रार्थना गर्ने आमा पाउनु भनेको, धेरै प्रार्थना गर्ने आमा पाउनु भनेको त्यो चाहिँ बडो असल कुरा, बडो आनन्दको कुरा। अनि अब्राहम लिङ्कनले पनि के भनेका छन् भन्दाखेरि, प्रेसिडेन्ट अब्राहम लिङ्कनले, "None is poor who has godly mother." यदि प्रार्थना गर्ने आमा छ भने नि त्यो छोरा गरिब कहिले पनि हुँदैन। त्यो छोरा त झन् सबैभन्दा धनी। जसको प्रार्थना गर्ने आमा छ त्यो छोराछोरी एकदमै धनी हो छोराछोरी। र यदि अहिले हामीसँग प्रार्थना गर्ने आमाहरू छन् भने उहाँका छोराछोरीहरू भनेको चाहिँ एकदमै धनी छोरा। कति कति आनन्दको कुरो, कति गर्वको कुरो हो कि प्रार्थना गर्ने आमाका छोराछोरी हुन पाएका छौँ। हाम्रो छोराछोरी धन्यको हुनेछ यदि हामी प्रार्थना गर्ने आमा भयौँ भने। त्यसै कारण मेरो प्रार्थना चाहिँ यो छ, हामी सबैको प्रार्थना चाहिँ के छ भने ट्रु वर्सिप चर्चमा चाहिँ प्रार्थना गर्ने आमाहरू हुन्। धेरैभन्दा धेरै प्रार्थनामा समय बिताउने आमाहरू हुन्। र जहाँ प्रार्थना गर्ने आमाहरू हुन्छन् त्यहाँ छोराछोरीहरू आशिषित हुन्छ। ती महान आमा हुन् जसले प्रार्थना गर्छन्, जसले हन्नाले जस्तो खुरुन्दार निरन्तर प्रार्थना गर्छन्। त्यसै कारणले जुन आमाको प्राथमिकता परमेश्वर हुनुहुन्छ, जुन आमाले परमेश्वरमा धेरै विश्वास गर्छिन्, जुन आमाले खुरुन्दार प्रार्थना गर्छन्, तिनीहरूको छोराछोरी धन्यको हुन्छ। अब कुरा गरौँ दोस्रो हन्नाको श्रीमानसँगको सम्बन्ध। यिनीहरू दुईजनाको बिचमा एकदमै घनिष्ठ सम्बन्ध छ भन्ने अघि नै पढेको पदहरूले देखाउँ। किनभने यहाँ कहीँ पनि हामीले पढ्दै गर्दाखेरि यो हन्नाले आफ्नो श्रीमानको विषयमा गनगन गरेको, कम्प्लेन गरेको हामी पाउँदैनौँ। कम्प्लेन छैन उसको। त यसले पनि के देखाउँछ भन्दाखेरि उनीहरू एकले अर्कालाई औधी प्रेम गर्छ। र हाम्रो छोराछोरीलाई हामीले केही उपहार दिन चाहन्छौँ भने छोराछोरीलाई मनपर्ने उपहार के हो थाहा छ? बाउले आमालाई प्रेम गरोस्, आमाले बाउलाई प्रेम गरोस्, यो नै उनीहरूको लागि सबैभन्दा खुसीको कुरा हो। जुनै पनि छोराछोरीले त्यो देख्न चाहन्छ, उनीहरूको त्यो इच्छा हुन्छ कि मेरो बाउले मेरो आमालाई औधी प्रेम गरून्, मेरो आमाले मेरो बाउलाई औधी प्रेम गरून् भनेर। र मैले पहिला पनि सेयर गरेको थिएँ, मैले एउटा किताबमा पढेको थिएँ, एउटा छोरालाई उसको बाउले सोध्छ, छोरा तिमीलाई यो पालि यो वर्ष म के उपहार दिउँ, तिम्रो बर्थडेमा के चाहिँ गिफ्ट दिउँ? अनि छोराले भन्छ, बुवा मलाई योपालि गिफ्ट केही पनि नदिनुहोस्, यदि मलाई गिफ्टै दिन चाहनुहुन्छ भने मेरो आमालाई माया गर्नुहोस् भनेर भन्छ। त्यो मेरो निम्ति सबैभन्दा ठुलो बर्थडे गिफ्ट हुन्छ। र छोराछोरीको निम्ति हामीले गिफ्ट छोडेर जाने हो भने महत्त्वपूर्ण गिफ्ट चाहिँ के हो भने हामीले एकले अर्कालाई औधी प्रेम गर्नुपर्छ। त्यो नै गिफ्ट हो, त्यो छोराछोरीलाई मनपर्छ। त्यसै कारण यहाँ पनि हन्नाले आफ्नो श्रीमानलाई औधी प्रेम गरेको छ, औधी माया गरेको छ। अनि यो यहाँनिर हामी हन्नाको जीवनलाई सरसर्ती हेर्दैछौँ। पहिला उसको परमेश्वरसँगको सम्बन्ध, उसको प्रायोरिटीमा, दोस्रो उसको श्रीमानसँगको सम्बन्ध, उसको श्रीमान चाहिँ प्रायोरिटीमा आउँछ। अब तेस्रो नम्बरमा आउँछ उसको छोराप्रतिको जिम्मेवारी। र उसले आफ्नो छोराप्रतिको जिम्मेवारीमा कुनै कसर छोडेको छैन। हन्नाको जीवनलाई हेर्नु भने तपाईँले यहाँ हामी पाउँछौँ, दुध नछोडाउन्जेलसम्म उसले ऊ आफूसँगै राखेर सिकाएको छ। हन्नाले आफ्नो छोरालाई दुध मात्रै खुवाएन, तर आत्मिकी कुराहरू पनि खुवाएको छ। अनि त्यति बेलाको समयमा दुध खुवाउने भन्ने, दुध छुटाउने भन्ने कुरो चाहिँ लामो समयसम्म हुन्थ्यो है। 4-5 वर्ष, 6-7 वर्ष, 8 वर्ष, 9 वर्ष पनि लाग्थ्यो दुध छोड। पहिला पहिलाको समयमा नानीहरूले 8-9 वर्षको उमेरसम्म दुध खान्थ्यो। त्यसो भएकोले यहाँ दुध छोडाउने समयसम्म आमासँग रह्यो भनेर भनेको छ, किनभने दुध छोडाउने समय पछाडि चाहिँ लगेर मन्दिरमा एली पुजारी कहाँ पुऱ्याएको छ। त्यसै कारणले यहाँ तपाईँहरूलाई भन्ला, ए दुध छोडायो भनेपछि त 2 वर्षकै नानीलाई लगेर मन्दिरमा छोडिदियो कि के हो भन्ने तपाईँहरूको बुझाइ हुनसक्छ। त्यस्तो होइन। त्यति बेलाको समयमा दुध छडाउने समय ठुलो उमेर हुन्जेलसम्म पनि मान्छेहरूले आफ्नो आमाको दुध खान्थे, 8-9 वर्षको उमेरसम्म। अनि हामीले पनि देखेको हाम्रै पालामा पनि गाउँतिर 8-9 वर्षसम्मको उमेरको नानीले आफ्नो आमाको दुध खाएको छ। र यहाँ आमाले चाहिँ यहाँ के चाहिँ गरेको छ भन्दाखेरि यो हन्नाले चाहिँ उसले पूर्णतया उसलाई थाहा थियो यो छोरा मसँग धेरै रहँदैन भनेर, उसलाई थाहा थियो यो छोरा मेरो होइन भनेर, यो मलाई परमेश्वरले दिनुभएको हो। उसले परमेश्वरसँग प्रतिज्ञा गरिसकेको थिइन्। त्यसै कारणले जतिन्जेल मसँग छ अब मैले यो छोरालाई दुध पनि खुवाउनु पर्छ, आत्मिकी कुरा पनि खुवाउनु पर्छ, अनि उसलाई शिक्षा दिने, हुर्काउने र यो छोराछोरीलाई आत्मिकी कुराहरू सिकाउने सानै उमेरमा हो, ठुलो भएर होइन है, सानै उमेरमा यो 3-4 वर्षदेखि नै सुरु हुनुपर्छ। आमाले सिकाउने सबैभन्दा उत्तम समय हो। अनि विज्ञहरूले के भन्छन् भन्दाखेरि हाम्रो छोराछोरीलाई शिक्षा दिने, सिकाउने, त्यो नानी पछि गएर कस्तो हुन्छ भन्ने कुरो चाहिँ यो सानो उमेरमा हामीले कसरी सिकाउँछौँ। विशेष गरेर यो शिक्षा चाहिँ 3 वर्षदेखि नै सुरु हुन्छ, 3, 4, 5, 6 वर्षको उमेरमा। यति बेला हाम्रो जे प्रभाव पर्छ उसको जिन्दगीभरि त्यसको प्रभाव रहन्छ। त्यसै कारणले सिक्ने र सिकाउने यो अति नै महत्त्वपूर्ण उमेर हो। र प्रत्येक आमाले यो, अनि यो सबैभन्दा बेसी समय यति बेला आमासँग बिताएको हुन्छ। अनि यो उमेरमा सबैभन्दा बेसी उसले आमालाई विश्वास गर्छ, सबैभन्दा बेसी आमाको कुरा सुन्छ यति यो उमेरमा। पछि गएर पो आमाको कुरालाई सुन्दैन त। तर यति बेला त हरेक कुरा जे भने पनि उसले विश्वास गर्छ, आमाले भनेको हरेक कुरो मान्छ। त्यसै कारणले यति बेला सबैभन्दा यो उमेरमा चाहिँ आमाले सिकाउनु पर्ने शिक्षा दिने कुराहरू चाहिँ यति बेला हो। र हन्नाले त्यो गरेको छ, प्राथमिकता हो। यो तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो, छोराछोरीलाई शिक्षा दिने, हुर्काउने, विशेष गरेर यो उमेर। तपाईँको जागिर छ भने जागिरै छोडेर भए पनि, अरू जिम्मेवारी छ भने सबै कुरो छोडेर भए पनि, किनभने यो समय फेरि घरिघरि आउँदैन। तपाईँको छोराछोरी फेरि 4-5 वर्षको फेरि कहिले पनि हुँदैन, तपाईँले चाहेर पनि पछि सिकाउन सक्नुहुन्न। त्यसो भएकोले प्राथमिकता यो आमाको निम्ति छोराछोरी सानो हुन्जेल छोराछोरी नै सबैभन्दा बेसी ठुलो प्राथमिकता हुनुपर्छ। छोराछोरीभन्दा ठुलो धन सम्पत्ति होइन, छोराछोरीभन्दा ठुलो अरू कुरा होइन एउटा आमाको लागि, किनभने त्यति बेला नै उसलाई सबैभन्दा बेसी आमाको शिक्षाको आवश्यकता पर्छ। त्यो उमेरमा नै आमाले सबैभन्दा बेसी आफ्नो छोराछोरीलाई प्रभाव पार्न सक्छ। त्यसै कारणले हन्नाले त्यो गरेकी छ, उसले पुरा तयारी गरेको छ, आफ्नो छोरालाई सिकाएर, शिक्षा दिएर, हुर्काएर, प्रभुमा विश्वासमा बढाएर अनि मात्रै उसले लगेर मन्दिरमा एली कहाँ आएर छोडेको छ। त्यसो भएकोले अर्को कुरो चाहिँ यहाँ हामी के पाउँछौँ भन्दाखेरि यो आमाले योजना बनाएको छ अलरेडी है। महान आमाहरूले चाहिँ योजना बनाउँछ, मेरो छोराछोरीलाई म यसरी समय दिन्छु, मेरो छोराछोरीलाई म यति धेरै समर्पण हुन्छु, मेरा छोराछोरीको निम्ति म यो प्रकारले गर्छु। ती सबै कुराहरू उसको योजना हामी यहाँ देख्छौँ। उसले पहिल्यै भनेको हुन्छ प्रार्थना गर्दै, प्रभु मलाई तपाईँले सन्तान दिनुभयो भने म तपाईँ कहाँ नै ल्याउनेछु, तपाईँमा अर्पण, तपाईँको कामको निम्ति। अनि उसलाई यो थाहा थियो, परमेश्वरले उसको प्रार्थना सुन्नुभयो। बाई the way, Samuel भन्ने शब्दको अर्थ नै परमेश्वरले सुन्नुभयो भन्ने अर्थ लाग्छ। सामुएल नाम राख्नुको कारण चाहिँ परमेश्वरले मेरो कुरा सुनिदिनु भयो, परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। सामुएलको अर्थ त्यो, गड हियर्स, परमेश्वरले सुन्नुहुन्छ। त परमेश्वरले यो हन्नाको प्रार्थना सुन्नुभयो अनि सन्तान भयो। अनि उसलाई थाहा थियो अब मैले परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, अब मैले मेरो प्रतिज्ञा पुरा, किनभने उसले पहिल्यै भनेको हुन्छ, सामुएल गर्भमा आउनुभन्दा पहिल्यै भनेको हुन्छ, यदि तपाईँले मलाई बालक दिनुभयो भने म यो तपाईँकै निम्ति, तपाईँकै सेवाको निम्ति म अर्पण गर्नेछु भनेर। उसको योजना, अब उसले योजना बनाउँदैछ, अब यो छोरा मैले सधैँभरि राख्नु हुँदैन, म स्वार्थी हुनु हुँदैन, यो छोरा मेरो होइन, यो परमेश्वरको छोरा हो। अनि उसले पुरै योजना बनाएर त्यो छोरालाई सिकाएर, उसलाई हुर्काएर, दुध खुवाएर, आत्मिकी वचन खुवाएर, अनि त्यो एउटा उमेर सबै कुरो भएर ठिक्क भइसकेपछि अनि लगेर उसले परमेश्वरको सेवाको निम्ति मन्दिरमा अर्पण गरेकी छ। त्यसै कारण उनले राम्रोसँगले बुझेको छ कि यी छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभएका इनामहरू हुन्, परमेश्वरबाट मैले लिएको लोन हो यो, मैले फर्काउनु पर्छ। छोराछोरी मेरो होइन, मेरो भन्दा बेसी अधिकार त परमेश्वरको छ छोराछोरीमा। त्यो आमाले त्यो कुरा बुझ्यो भने त्यो घरमा आशिष हुन्छ। धेरैले चाहिँ त्यो स्थान परमेश्वरलाई त्यो स्थान धेरै आमा बाउले दिँदैन। मेरो छोरा हो, मेरो छोरी भन्छ, मेरो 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 भन्दा भन्दै त्यो छोराछोरीलाई बिगार्छ। चाहिएको भन्दा बेसी मेरो मेरो मेरो, चाहिएको भन्दा बेसी मेरो मेरो भन्यो भने त्यो छोराछोरी पुलपुलेर बिग्रेर कामै नलाग्ने पनि हुन्छ। हामीले बुझ्नुपर्छ, छोराछोरी मेरो भन्दा पनि परमेश्वरको हो। परमेश्वरले त मलाई त जन्माउनु, हुर्काउनु, पालन पोषण गर्नु, एउटा असल व्यक्ति बनाउनुलाई यसो जिम्मा मात्रै दिनुभएको हो। तर वास्तवमा त्यो छोराछोरी सन्तान चाहिँ परमेश्वरको लागि हो। त्यो कुरो बिर्सनु हुँदैन। हन्नाले त्यो कुरो बिर्सेको छैन। हन्ना स्वार्थी भएको छैन। उसले मेरो छोरा हो, यो मेरो बुढेसकालको छोरा हो, मैले जन्माएको हो, मेरो लागि हुनुपर्छ, त्यो खालको उसकोमा कति पनि स्वार्थ छैन। उसले बडो इमान्दारीको साथ उसले बिर्सेको छैन, यो छोरा चाहिँ परमेश्वरले मलाई केही समयको निम्ति दिनुभएको हो, परमेश्वरले दिनुभयो, अब मैले यो परमेश्वरकै निम्ति, परमेश्वरको कामको निम्ति लैजा। उसले तयारी गरेर परमेश्वर कहाँ पुऱ्याएको छ। त्यसै कारण तपाईँहरूलाई थाहा छ, जति बेला यो सामुएलको जन्म भयो त्यति बेला चाहिँ इजरायलमा कस्तो अवस्था थियो? मान्छेहरू सबै परमेश्वरबाट टाढो भएको अवस्था थियो। मानिसहरूले आफ्नो दृष्टिमा, आफ्नो आँखामा जे उचित लाग्यो त्यही गर्थ्यो। परमेश्वरको दृष्टिमा घिनलाग्दो कामहरू गरेको थियो। त्यसो भएकोले त परमेश्वरले घरिघरि न्यायकर्ता पठाएर चाहिँ उनीहरूलाई सम्झाउने, बुझाउने, फेरि फर्काएर ल्याउने, उनीहरूको पापको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यागिदिनुहुन्थ्यो। अनि अरूहरूले आएर उनीहरूलाई आक्रमण गर्ने, दासत्वमा राख्ने, फेरि परमेश्वरले उनीहरू प्रार्थना गर्थे, पश्चाताप गर्थे, परमेश्वरले एउटा न्यायकर्ता पठाउनुहुन्थ्यो, उनीहरूलाई बचाउनुहुन्थ्यो। केही समय फेरि परमेश्वरलाई सम्झिन्थ्यो, केही पछाडि फेरि परमेश्वरलाई बिर्सिन्थ्यो। यो घुमिराख्थ्यो त्यो न्यायकर्ताको पुस्तक। तर यो न्यायकर्ताको यो घटनाक्रममै त्यसको पछाडि यो सामुएलको जन्म भएको भन्नाले सामुएलको जन्म यस्तो समयमा भएको थियो जति बेला धर्मी पुस्ताहरू थिएन, परमेश्वरलाई चिन्ने पुस्ता थिएन, परमेश्वरलाई प्रेम गर्ने पुस्ता थिएन। तर हन्नाले त्यस्तो अवस्थामा पनि एउटा परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई प्रेम गर्ने एउटा असल छोरा तयार गरेर परमेश्वरको सेवा गर्नको निम्ति मन्दिरमा लगेर बुझाए। अनि यो उसको योजना अनुसार नै थियो। उसले पहिल्यै सोचेको थियो, यदि परमेश्वरले मलाई सन्तान दिनुभयो भने चाहिँ म यसो गर्नेछु। त्यसै कारण उसले कुनै कसर छोडेन आफ्नो छोरालाई हुर्काउनेमा। त्यसै कारणले हन्नाले यो राम्रोसँगले बुझेको थियो कि जे जति कुराहरू परमेश्वरले मलाई दिनुभएको छ त्यो मेरो होइन, परमेश्वरको हो। इभन मेरो सन्तान पनि मेरो होइन। सबै कुरो, मेरो धन सम्पत्ति सबै कुरो परमेश्वरकै हो, मेरो छोराछोरी पनि परमेश्वर हो। र हामीले पनि बुझ्नुपर्ने कुरो चाहिँ परमेश्वरले त हामीलाई एउटा असल भण्डारेपन, गुड स्टेवर्ड हुनको निम्ति केही समयको निम्ति उहाँले हामीलाई दिनुहुन्छ। छोराछोरीहरू, सबै स्रोत साधनहरू, धन सम्पत्तिहरू, तर त्यसलाई असल प्रकारले हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसै कारण यो आमाको, अब म यसलाई समरीमा जान्छु है त, सरसर्ती लामो भयो, अब मैले सकेँ। आमाको लागि यो महान आमाहरूको तिनवटा विशेषता के हो भन्दाखेरि, पहिलो विशेषता चाहिँ मैले के भने भन्दाखेरि, प्राय महान आमाहरू चाहिँ समस्यामा परेर त्यो माथि विजय प्राप्त गरेका हुन्छ। समस्याहरूबाट भएर उत्तीर्ण भएर चाहिँ उनीहरू महान आमा हुन्छन्। अप्ठ्यारो परिस्थितिबाट भएर उनीहरू महान आमा बन्छन्। धेरै आमाहरू त्यस्तो भएको छ, उनीहरूको सजिलो जीवनबाट चाहिँ उनीहरू महान आमा भएका छैन। त्यसै कारण दोस्रो चाहिँ महान आमाहरू चाहिँ उनीहरूले आफ्नो प्राथमिकतालाई बुझेका हुन्छन्। अनि महान आमाहरूको प्राथमिकता के हो? परमेश्वर, आफ्नो परिवार, श्रीमान, छोराछोरीहरू उसको पहिलो प्राथमिकता हो। त्यसै कारण महान आमाहरू चाहिँ प्रार्थनाको जीवन जिउने, धेरैभन्दा धेरै प्रार्थना गर्ने। जुन घरको आमाले धेरै प्रार्थना गर्नुहुन्छ त्यो घरमा परमेश्वरको आशिष हुन्छ, छोराछोरीहरूमा आशिष हुन्छ। छोराछोरीहरूले त्यसको फल अनुभव गर्छ के, त्यसको परिणामहरू चाहिँ छोराछोरीहरूले अनुभव गरिरहेछ। त्यसो भएकोले प्रत्येक महान आमा चाहिँ प्रार्थनाको जीवन, धेरैभन्दा धेरै प्रार्थना गर्ने आमा पाउनु चाहिँ छोराछोरीको निम्ति बडो गर्वको कुरा हो। अनि मैले तेस्रोमा भने महान आमाहरूले चाहिँ आफ्नो योजना बनाउँछन्। मैले मेरो छोराछोरीको निम्ति कति समय दिने, कतिसम्म बलिदान गर्ने, मेरो छोराछोरीलाई मैले कसरी तयार गर्ने, कसरी उनीहरूलाई शारीरिक र आत्मिक रूपमा हुर्काउने, आमाकै हातमा हुन्छ। आमाले नै सबैभन्दा बेसी हुर्काउनु पर्ने हुन्छ, आमाले नै पालन पोषण गर्नुपर्ने हुन्छ घरमा राखेर। त्यसो भएकोले उसको शरीरको आवश्यकता पनि छ, आत्मिक आवश्यकता पनि छ, त्यो दुइटै कसरी पुरा गर्ने भनेर। अनि त्यो आमाले बुझ्नुपर्छ यो छोराछोरी चाहिँ मेरो भन्दा पनि बेसी अधिकार चाहिँ यिनीहरूमाथि परमेश्वरको छ। अनि हामीले यसरी हुर्काउनुपर्छ छोराछोरीलाई, यो मेरो छोराछोरीले मलाई भन्दा बेसी परमेश्वरलाई प्रेम गरून्, त्यो सबभन्दा महत्त्वपूर्ण हो। किनभने हाम्रो परिवारको शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। यो घरमा, यो घरको शिर प्रभु येशू हुनुहुन्छ। हाम्रो परिवारमा, हाम्रो घरमा सबैभन्दा पहिलो स्थान परमेश्वरले पाउनुपर्छ। आमा बाउलाई आदर त गर्छन्, तर आमा बाउले पनि परमेश्वरको स्थान लिनु हुँदैन। हामीले त परमेश्वरमा डोर्याउनु चाहिँ पर्छ, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। हुन्छ, हामी छोराछोरीहरूलाई, आमाहरूलाई पनि परमेश्वरको वचन सधैँभरि हाम्रो हृदयमा राखौँ। वचनलाई सुन्ने मात्रै होइन, पालन गर्ने हौँ र उहाँको वचन अनुसार हामी आउँदो दिनहरूमा असल छोराछोरी र असल आमाहरू बनाउँ। र फेरि पनि अन्तमा सम्पूर्ण आमाहरूलाई मदर्स डेको उपलक्ष्यमा ह्याप्पी मदर्स डे। सबैलाई धन्यवाद छ। जय मसीह।